दर्शकवृन्द, तपाईँलाई फेरि स्वागत छ एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति शुभ बिहानी अन्तर्गत अब हामी बिहानी संवादमा प्रवेश गर्दैछौँ। बिहानी संवादमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला रहने गर्दछ। यो खण्डमा खास गरी समाजमा क्रियाशील व्यक्तित्वहरू त हुनुहुन्छ नै, उहाँहरूको अनुभव तपाईँ सामु बाँड्दै गर्दाखेरि कमसेकम सकारात्मक दिशातर्फ तपाईँका कर्महरू प्रेरित हुन्। सकारात्मक हुन सक्नु भएन भने पनि कमसेकम नकारात्मक नभइदिने खालको वातावरण सिर्जना भइदियोस् भन्ने चाहिँ चाहना हुन्छ हाम्रो। त्यस कारणले गर्दा कहिले राजनीतिक, कहिले सामाजिक, कहिले आर्थिक, समाजका विभिन्न क्षेत्रसँग सम्बद्ध व्यक्तिहरूलाई हामी कार्यक्रममा निम्त्याउने गर्दछौँ। आज हामी एकजना राजनीतिक व्यक्तित्वसँग संवाद गर्नेछौँ। अहिले पछिल्लो समय राजनीतिमा देखिएको जुन खालको परिवर्तन छ, जुन खालको अपेक्षा छ नागरिकहरूको, राजनीतिक दलहरूले त्यो अपेक्षा पुरा गर्नका लागि गरिरहेका गतिविधिहरूमाथि ग्रामीण क्षेत्रका भनौँ खास गरी तल्लो तहका नागरिकहरूको बुझाइ चाहिँ कतिको परिवर्तन भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा गइरहँदा अहिले त्यो अभ्यासले नागरिकको जनजीवनमा पारेको सकारात्मक प्रतिफल अथवा परिवर्तनलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ, हामीले बुझाउन के सकिरहेका छैनौँ र अहिले समाजमा कस्ता खालका धारणाहरू विकास भइरहेका छन्, यसलाई सकारात्मक ढङ्गबाट बुझ्ने या यसलाई सुधारका निम्ति केही प्रयत्नहरू आवश्यक छन्, यी र यस्तै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। नेकपा एमाले बाँकेका सचिव बलराम भट्टराईज्यू आजको हाम्रो अतिथि हुनुहुन्छ। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। स्वागत सर, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
म सुरुवात कहाँबाट गरौँ भने एकजना राजनीतिक व्यक्तित्वको यो एक दिनको सेड्युल चाहिँ कस्तो हुने रहेछ खास?
वास्तवमा के हो भने राजनीति भनेको सेवा हो, राजनीति भनेको परिवर्तन हो। अब हामी हरेक समस्यासँग जुझ्नुपर्छ, हरेक समस्याहरूमा इन्भल्भ हुनुपर्छ र कसैलाई काहीँ समस्या पऱ्यो भने पुगिहाल्नु पर्ने, काहीँ समस्या पर्दाखेरि त्यसको बारेमा लबिङ गर्नुपर्ने अथवा विभिन्न सूचनाहरू सम्प्रेषण गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले बिहान उठेदेखि त बेलुकासम्म आफ्ना सेड्युल कार्यक्रमहरू त छँदैछन्, त्यसको अलावा पनि समस्या परेर मान्छे आइसकेपछि उसका समस्या सुन्नु पर्यो, समस्यालाई हल गर्न सकिनेछ भने आफूले त्यहीँबाट हल गर्नु पर्यो, छैन भनेदेखि उसलाई कहाँ हो त बाटो देखाइदिनु पर्यो। त्यसो भएको हुनाले बिहान उठेदेखि त बेलुका साँझसम्म 9 बजे 10 बजीसम्म उसको नित्य कर्म जस्तो चलिरहन्छ, रेगुलर सेड्युलै जस्तो हुन्छ।
त्यो रेगुलर सेड्युलै भइहाल्यो होइन। जस्तो म मेरो आशय चाहिँ कमसेकम बिहान उठेपछि एकपटक देशको गतिविधिका बारेमा के के भइरहेको छ त भनेर यसो पत्रिकातिर हेडिङहरू हेर्नुहुन्छ, समाचारतिरको कुरा, त्यसले चाहिँ कस्तो इम्प्याक्ट पार्दो रहेछ बिहानको उज्यालोको त्यो किरणसँगै तपाईँले पढ्ने पत्रिकाको हेडिङमा आइरहेका गतिविधिहरू, जुन त्यहाँ तपाईँहरूकै गतिविधिमाथि लेखेका समाचारहरूले चाहिँ तपाईँको माइन्डसेटमा चाहिँ आजको दिनका लागि पूर्वनिर्धारित कार्यक्रमहरूमा कतिको प्रभावित पार्दो रहेछ भन्ने त्यो आशय म तपाईँसँग सोध्न चाहिरहेको थिएँ खास।
होइन, नै त्यो यस होइन, कहिलेकाहीँ कस्तो हुन्छ भने अब बिहानको हाम्रो जुन न्युजहरू समाचारहरू हामीले सुन्दाखेरि कहिलेकाहीँ त्यसले पोजिटिभ भावहरू दिन्छ, कहिले नेगेटिभ भाव दिन्छ, कहिले सकारात्मक ढङ्गले आएका हुन्छन्, अब कहिले त्यसैलाई चाहिँ अलिकति तोडमोड गरेर आएको हुन्छ। अब त्यसले के गर्छ भने नकारात्मक ढङ्गले आउँदाखेरि अब यो चाहिँ मुलुक फेरि कतातिर जाने हो, यो मुलुकले के कुन दिशा लिँदैछ, अथवा यो मुलुकमा कसका आँखा लागिरहेका छन्, यसलाई किन यसरी निरन्तर निरन्तर यो प्रहार गरिरहनु पर्ने, यो मुलुकमा किन यो मुलुकलाई सधैँ कमजोर बनाउने गतिविधिमा धेरै मान्छेहरू संलग्न भइरहने अथवा परिचालित भइरहने, त्यसले गर्दाखेरि कहिलेकाहीँ वितृष्णा जस्तो लाग्ने त्यो स्वाभाविक पनि हुन्छ। तर पनि हाम्रो काम के हुन्छ भने त्यसलाई सच्याएर, त्यसलाई करेक्सन गरेर त्यस्ता विकृति विसङ्गतिहरू र ती नेगेटिभ भावहरूलाई पनि पोजिटिभ भावतिर लगेर अनि सही दिशातर्फ डोर्याउने त्यो खालको गर्नु।
तपाईँको त अब यो पृष्ठभूमि एउटा खालको सेवाभावमै रह्यो, राजनीति सँगसँगै अरू पनि तपाईँहरू सङ्घ संस्थाहरूमा पनि जोडिँदै सेवा गर्दै अहिलेसम्मको जीवन बाँचिरहनु भएको छ। कहिलेकाहीँ लाग्छ सँगैका साथीहरू प्रोफेसर भएका छन् तपाईँका, हामी चिन्छौँ तपाईँ त्यो नजिकबाट रहेका तपाईँका नजिकका मान्छेहरू, कोही मान्छेहरू अलि ठुलो ओहदामा पुगेका छन्, कोही जिम्मेवार प्राप्त जनप्रतिनिधिका हैसियतमा रहिरहेका छन्, कोही तपाईँका भन्दा जुनियरहरू पनि। अनि देशको राजनीतिक परिस्थिति यस्तो छ, ग्रास रुटमा काम गर्नेहरूमाथि अलि बढी नागरिकहरू क्रोधित हुने, अलि बढी अपेक्षा गर्ने, अलि बढी माया गर्ने, विश्वास गर्ने, रिस गर्नेहरू त्यो ग्रामीण क्षेत्रमा भनौँ अझ ग्रास रुटमा काम गर्नेहरूप्रति छन्। ती सबै हेर्दाखेरि कहिलेकाहीँ गरुङ्गो मन भएर म राजनीतिमा त आएँ, गल्ती भएछ कि जस्तो लाग्छ, या म त ठिक ठाउँमा छु, यो गल्तीलाई सुधार्नुपर्छ भन्नेमा आउँछ?
महत्त्वपूर्ण प्रश्न हो।
यसले के हुन्छ भने यसले आम अहिलेका नयाँ जेनेरेसनलाई एउटा सन्देश पनि दिन्छ। मलाई के लाग्यो भने जब म 45 सालमा 15 वर्षको थिएँ, नेपालमा प्रजातन्त्रको लागि सङ्घर्ष सुरु भइसकेको थियो। त्यो सङ्घर्षमा म 15 वर्षको सानै उमेरको मान्छे पनि म प्रभावित भएँ, म त्यसमा संलग्न भएँ र यो प्रजातन्त्र ल्याउनुपर्छ, नागरिकले स्वतन्त्र रूपमा आफ्ना अभिव्यक्तिहरू व्यक्त गर्न पाउनुपर्छ, उनका अभिव्यक्तिहरूलाई दबाएर राख्न हुँदैन, उनका इच्छा चाहनाहरूलाई दबाउन हुँदैन, उनको क्षमतालाई दबाउन हुँदैन। त्यसो भएको हुनाले उनको क्षमता, नागरिकको क्षमता, नागरिकको चाहनालाई प्रस्फुटित गर्नका लागि यो सङ्घर्षमा सहभागी हुनुपर्छ भन्ने लाग्यो र त्यहाँदेखि त लागेको यात्रा आजसम्म म त्यही यात्रामै छु। तर तपाईँले भने जस्तो मलाई के भएन भने मेरो सँगै पढेको साथी अहिले प्रोफेसर छ, सँगै पढेको साथी अहिले कुनै कलेजको चाहिँ अब विभिन्न होद्दामा बसेको छ, सँगै पढेको साथी डाक्टर बनेको छ, सँगै पढेको साथीहरू जिएम बनेर बाहिर निस्किसकेको छ। यस्तो यस्तो यी कुराहरूले मलाई प्रभावित बनाएन, किनभने म एउटा उद्देश्यमा छु, ऊ एउटा उद्देश्यमा लाग्यो। आफ्नो आफ्नो उद्देश्य हुन्छन्, उद्देश्य आफ्नो उद्देश्य पुरा गर्ने हो।
यो यहीँनिर दुईटा विचारको कुरा म यहाँ अहिले जुन समाजमा देखिन थालेको जुन खालको भाष्य निर्माण गर्न खोजिँदैछ भनिएको छ नि, हो यही कुरा एउटा राजनीतिक जीवन बाँचिरहेको व्यक्तिले चाहिँ कसरी बुझ्नु रहेछ, एउटा कुरा त्यो भयो। अनि बुझ्नुपर्ने कुरा के रहेछ भन्ने हिसाबले चाहिँ मैले खास यो प्रश्न निकालेको हुँ। जस्तो कि अहिले राजनीतिको कामै छैन अथवा पुराना स्थापित भनिएका दलहरूको कामै छैन भन्ने एउटा छ नि त, तपाईँकै पुस्ता अर्को विकल्पको खोजी गरेर अर्को लाइनमा छ एउटा पुस्ता, अर्को पुस्ता चाहिँ तपाईँहरू जस्तै होइन यहीँबाट यो परिवर्तन सम्भव छ, हामी यहीँबाट गर्नुपर्छ भन्ने छ। अनि अर्को चाहिँ यो दुइटै चिजलाई भिडाइरहने अनि चाहिँ आफूले ओरबाट बसेर अन्य विभिन्न बहानामा चाहिँ रमाइलो लिइरहने अथवा आनन्द लिइरहने खालको परिस्थिति देखिन्छ र युवाहरूमा खास गरी
होइन यो काम अन्त छैन। यो विदेशको विभिन्न मुलुकको तपाईँ इतिहास पढ्नुभयो भने यस्तो भेटिँदैन, यो नेपालमै यो सबै हुन्छ। यो सबै अहिले जति पनि युवाहरूले अथवा नयाँ जेनेरेसनहरूले अथवा जति पनि कोही कोही अब त्यस्ता व्यक्तिहरूलाई यो स्वतन्त्रता प्राप्त गर्ने कसले बनाइदियो? आज उहाँहरूले जे फेसबुकहरूमा, मिडियाहरूमा छताछुल्ल आफ्ना अभिव्यक्तिहरू व्यक्त गरिरहनु भएको छ, त्यो व्यवस्था कसले ल्याइदियो? त्यहाँसम्म उहाँहरूलाई यो अधिकार प्राप्त गर्ने दिशासम्म कसले पुर्याइदियो? त्यो अध्ययन गर्नुपर्छ कि पर्दैन उहाँहरूले? हिजो लामो 14 वर्ष 17 वर्ष लामो काल कोठरीमा लामो उसमा बसेर आफ्ना चाहिँ जीवनका ती सुनौला अवसरहरूलाई गुमाएर अनि तपाईँको ती सारा सपनाहरूलाई, आफ्ना सपनाहरूलाई दबाएर अनि त्यो कोठरीमा बसेर प्राप्त गरेको यो व्यवस्था, अनि आज त्यही व्यवस्थामाथि अनि उहाँहरूले खिल्ली उडाउने, त्यही नेतृत्वमाथि उहाँहरूले खिल्ली उडाउने, त्यही नेतृत्व अहिले नालायक हुने, यस्तो पनि हुन्छ।
रङ्गीन समयहरूलाई चाहिँ
हामी कुन दिशातर्फ अगाडि बढिरहेका छौँ भन्ने कुरा हो। पहिला त हामीले आफूलाई चिन्नु पर्यो।
यस अहिले यो समाजको अझै तपाईँले अझै यसमा अझै क्लियर गर्नलाई अझ यो विषय जोडिदिन्छु म, अझै सजिलो होला।
मलाई चिन्न सकेँ भने मात्रै हुन्छ।
जस्तो तपाईँले भन्नुभयो 15 वर्ष 17 वर्षको उमेरमा मलाई त्योबाट प्रभावित भएँ जब देशमा एउटा खालको परिवर्तनको सुरुवात हुँदै थियो होइन, शङ्खधुन भइराखेको थियो, त्यो बेलाको तपाईँको एजको जुन पुस्ता थियो त्यो बेला र अहिले 62 63को समय अथवा त्योभन्दा पछि भएका विभिन्न सामान्य खालका विरोध र विरोध प्रदर्शनहरूमा पनि त्यो उमेर समूहका, जुन उमेर समूहमा तपाईँले परिवर्तनका लागि तपाईँ आकर्षित हुनुभयो, अहिले त्यो उमेर समूहका व्यक्तिहरूले देखाउने प्रवृत्ति जुन छ, यो प्रवृत्ति चाहिँ कसरी उत्पत्ति भयो होला? अहिले त अराजकताको पराकाष्ठा भनेर भनिन्छ कतिपय अवस्थामा,
होइन, मलाई कहिलेकाहीँ यो विषयमा म बहुत सोध्छु, चिन्ता पनि लाग्छ। आज म जुन हिजो जुन उमेरबाट जुन समयमा मैले यो सङ्घर्षमा म समाहित भएँ, म लागेँ, यो मुलुक परिवर्तनको दिशातर्फ जुन मेरा पाइलाहरू अगाडि बढे, आज त्योभन्दा बढी उमेर मेरो छोरा भइसकेको छ। पढाइ भन्ने हो भने हामी हिजो पढ्दा पढ्दै बिचमा छोडेर परिवर्तनको दिशामा अगाडि बढ्यौँ। धेरै हाम्रा आशा इच्छा आकाङ्क्षाहरूलाई मारेर यो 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 चाहिँ यो मुलुक र सारा नेपाली जनताको खुसी मेरो खुसी हो भनेर जसरी लाग्यौँ, आज त्यो छैन।
सपनाहरू त्यहीँ छुटे।
त्यो कसैले पनि नेपाली जनताको विषयमा आजको नयाँ पुस्ताले बुझिया छ, कुरा गरेको छ भन्ने मलाई लाग्दै लाग्दैन। उसले व्यक्तिगत स्वार्थ अहिले पुरा भयो, तुरुन्त भयो भने भयो, होइन भनेदेखि यो मुलुक केही होइन, राजनीति केही होइन, राजनीतिक नेता केही होइन, अनि यो व्यवस्था केही होइन भनेर तुरुन्त प्रतिक्रिया आइहाल्छ। र आज मैले हेर्दैछु के हो त, आज एउटा त नैतिकता भन्ने कुरा नै समाप्त भएर गयो। हामीले हाम्रो पुस्तालाई, हाम्रो पुरानो जेनेरेसनलाई कसरी सम्मानित गर्ने, कसरी उनीहरूलाई चाहिँ उनका सपनाहरूलाई पुरा गर्ने अथवा उनीहरूले देखेको बाटोलाई कसरी समाउने अथवा त्यो बाटोमा कसरी पछ्याएर अगाडि बढ्ने भन्ने कुरा नै छैन। जे लाग्यो जे देख्यो त्यसैमा चाहिँ रमाउने र अनि त्यहाँबाट त्यसैमा चाहिँ आफ्नो खुसी देख्ने, भोलिको सन्ततिको बारेमा नसोच्ने, हिजोको पुस्ताले गरेको बारेमा नसोच्ने, त्यो खालको प्रवृत्ति अहिले हाबी भएको छ एउटा। दोस्रो के भइरहेको छ भने नेपाललाई सधैँ अस्थिरताको क्रीडा बनाइरह्यो भनेदेखि हामीले त्यहाँ हालिमुहाली गर्न पाइन्छ भन्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिक्रियावादी तत्त्वहरू जो छ नि, उनीहरूले यसलाई त्यही ढङ्गले परिचालित गरिरहेको छ, त्यही ढङ्गले लगानी गरेको छ। अनि त्यो लगानीमा रमाउनेहरू जो छन् अनि यिनी नै अहिले यो मुलुकको परिवर्तनकामी हुन् भन्ने बुझाइ अहिलेको नयाँ पुस्तामा छ।
ओके, त्यो हामीले सिकाउन सकेनौँ।
विशेष गरी त्यो हामीले अझै पनि बुझाउन सकिरहेको छैनौँ, होइन? जसले
इतिहासलाई उनीहरूलाई हस्तान्तरण गर्न सकेनौँ, इतिहासको त्यो बुझाइलाई, होइन?
होइन हो
अनि नयाँ पुस्ताहरूलाई आफूप्रति आकर्षित गर्ने हाम्रा कार्यक्रम भएन।
हो नै त्यही त यी कुराहरू जस्तो अहिले हामी हाम्रो पार्टीका कार्यक्रमहरू हेरिरहेका छौँ। हिजो चाहिँ जुन दिशातर्फ हामीले जे कार्यक्रम गऱ्यौँ, हामीले हिजो के गर्यौँ भने सङ्गठन निर्माण गर्ने र यो मुलुकमा सामाजिक व्यवस्था परिव्यवस्था परिवर्तन गर्ने दिशातर्फ आन्दोलन गर्ने कुराहरूतर्फ हामी बढी केन्द्रित भयौँ। अब अहिले के हो भने अब अहिले हामी व्यवस्था परिवर्तन गर्नुपर्ने छैन। अब के छ भने अब अवस्था परिवर्तन गर्नुपर्नेछ, नेपाली जनताको अवस्था परिवर्तन गर्नुपर्नेछ। त्यसो भएको हुनाले हाम्रो अध्यक्ष अहिलेका प्रधानमन्त्रीले के भन्नुभयो भने समृद्ध नेपाल सुखी नेपाली अबको सपना हो। त्यसो भएको हुनाले हरेक हाम्रा गतिविधिहरू, हरेक हाम्रा कार्यक्रमहरू, हरेक हाम्रा चाहिँ पाइलाहरू योतर्फ केन्द्रित हुनुपर्छ है। त्यसो भएको हुनाले अब समृद्ध नेपाल र सुखी नेपाली बनाउन सकियो भने मात्रै हामी चाहिँ अब यो मुलुकलाई स्थिरतातर्फ लान सक्छौँ, यो मुलुकलाई चाहिँ अन्य मुलुकहरूको प्रतिस्पर्धामा अगाडि बढाउन सक्छौँ भन्ने कुरा उहाँको रहेको छ। र अहिले पार्टीको अर्थात् सरकारको योजना पनि त्यसतर्फ छ। हिजो चाहे अहिलेका प्रधानमन्त्री योभन्दा अगाडिको कार्यकालमा हेर्नुभयो भने पनि त्यही दिशातर्फ केन्द्रित छ। तर अहिलेको पुस्ताले के हेर्छ, अहिलेको पुस्ता पनि फेरि सबै नभनौँ, केही केही व्यक्तिहरू, केही केही त्यस्ता भ्रमित पार्ने व्यक्तिहरू अथवा त्यस्तो समूहहरू छ, एउटा जालो छ। अब त्यो जालो चाहिँ तोड्न अलिक कठिन भएको छ, किनभने त्यो जालो यहाँ नेपालमा मात्रै केन्द्रित छैन, यो विदेश र अन्तर्राष्ट्रिय त्यस्ताको प्रतिक्रियावादी देशहरूसँग जोडिएको हुनाले त्यस्ता जालोहरू तोड्न सकिएको छैन। त्यो जालो तोड्नु जरुरी छ र अब हामीले आम तलको जनसमुदायलाई बुझाउनु जरुरी छ। त्यो जबसम्म हामी तलसम्म बुझाउन सक्दैनौँ नि, तब उहाँहरू त्यसबाट प्रभावित भइरहने, सानसाना कुरामा प्रभावित हुने। उहाँहरूले बोले, अहिले हामी देखिरहेका छौँ कतिपय त्यस्ता व्यक्तिहरू छन्, कुरामा मात्रै छ, तपाईँ उहाँको खास उहाँको व्यवहार अथवा उहाँले त्यसले परिणाममा के ल्याउनु भयो भनेर हामी हेरेका छैनौँ क्या, परिणाम दिनुभएको छ कि छैन, उहाँले बोलेका कुराहरू हिजोदेखि आजसम्म बोलिरहनु भएको छ, त्यसले परिणाममा ल्याउने कुराहरू के गर्नुभयो त?
पृष्ठभूमि
काहीँ काहीँ कोही कोही व्यक्तिहरू कार्यकारी पोस्टमा हुनुहुन्छ, त्यो कार्यकारी पोस्टमा भएको व्यक्तिले परिणाम ल्यायो कि ल्याएन, परिणाम दियो कि दिएन, जनताले त्यसबाट सुविधा प्राप्त गरे कि गरेन, त्यो छैन। तर उहाँले उसले के बोल्यो, त्यो बोलेको कुरालाई वाह वाह गर्ने र अनि त्यसैमा रमाउने यति धेरै समूह बन्यो, त्यसले चाहिँ अहिले यो मुलुकलाई थप अस्थिरतातर्फ लैजाने कुराहरू बढिरहेको छ, यसलाई रोक्नुपर्छ।
जस्तो मन लाग्यो गाली गरिदिने, अहिले सामाजिक सञ्जालको प्रयोगको त्यो अहिले हुन त त्यसको नियमन गर्ने गरी अगाडि बढ्नुपर्ने खालका आवाजहरू पनि उठिरहेका छन्। सरकारले पनि यसलाई व्यवस्थित बनाउनुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेका छ। यी सबै कुराहरूलाई हेर्ने हो भने मन लागेको बेलामा गाली गरिदिएको छ, मन लागेको समर्थन गरिदिएको छ, होइन? यसको पहिला एउटा अघिल्लो पुस्ताहरूले आफ्ना अनुभवहरू सेयर गर्ने बेलामा चाहिँ केही व्यक्तिहरूले लेखिदिएका आधारमा, होइन, मान्छेहरू जम्मा भइदिने, होइन, व्यवस्था विरुद्धको आन्दोलनमा समाहित भइदिने, रेडियोहरू पत्रिकाहरूको प्रयोगलाई चाहिँ त्यसरी गरिएको थियो व्यवस्था परिवर्तनका लागि भनेर पुराना मान्छेहरू भन्नुहुन्छ। उहाँहरूलाई चाहिँ न्यारेटिभ सेटर अर्थात् समाजको धारणा बनाउने व्यक्तिहरूका रूपमा हेरिन्थ्यो। अहिले त कसको लेख अथवा कसको विचार, कसको अभिव्यक्तिले चाहिँ समाजलाई डोराइरहेको छ भनेर बुझ्ने
होइन, अब यसलाई
न राजनीतिक दलका आफ्ना कार्यकर्ताहरूको अनुशासनको विषय अहिले मान्न सकिने अवस्था छ। आफ्नै पार्टीको अध्यक्ष, एउटा सङ्गठनको नेतृत्व गरिरहेको व्यक्ति यो व्यवस्थाको विरुद्धमा अथवा राजा चाहिन्छ भनेर स्ट्याटस लेखिराखेका हुन्छ। त्यो भने त राजनीतिक अनुशासन, त्यो पार्टीभित्रको अनुशासन त भएन होला।
होइन, जसले त्यो लेखिरहेको छ राजा कहाँ छ त्यसलाई थाहै छैन।
जसले हो नै तपाईँहरूले के हेर्नु पऱ्यो भने जसले त्यो राजा चाहिन्छ भनेर लेखिरहेको छ नि, बोलिरहेको छ नि, कहाँ छ त राजा?
जिम्मेवार पदमा भएका मान्छेहरूको त्यो खालको व्यवहार छ क्या।
हामीले कसलाई राजा मान्नु? कहाँबाट ल्याउने यो राजा? राजा यो मुलुकमा छ अहिले? राजाको वंश समाप्त भइसक्यो भन्ने कुरा उहाँले अहिलेसम्म बुझ्नु भएकै रहन्छ होइन। त्यसो भएको हुनाले अब यो हिजोको मल्ल, हिजोको शाही, हिजोको चाहिँ ठकुरी वंश मात्रै राजा हो भन्ने खालको प्रवृत्ति अहिले छ, त्यसले घर गरिरहेको छ। हामी शाह भएको कारणले हामी राजा हो, पुस्तैनी राजा, हामी सधैँ राजा भइरहने हो। तर हामीले के चाहिँ कुरालाई सम्मान गर्नुपर्छ भने हाम्रो चाहिँ यो मुलुक चाहिँ धेरै जात, वर्ण, भेष, समुदाय, धेरै थरीका हामी जात जातिहरू मिलेर बनेको यो मुलुक हो। हामी सबैको समान अपनत्व छ, समान चाहिँ यहाँ हैसियत छ, समान चाहिँ यो मुलुकमा हाम्रो लगानी छ। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले यहाँको चाहिँ मुसहर किन नहोस्, यहाँको थारू किन नहोस्, यहाँको अन्य अन्य एकदम तल बसेका राउटेहरू किन नहुन्, यी सबैको समान चाहिँ अस्तित्व छ, समान धाउ छ भन्ने कुरा त हामीले बुझ्नु पऱ्यो नि। त्यसो भएको हुनाले के छ भने जसले राज गर्यो त्यही राजा भइरहने भन्ने प्रवृत्ति जे हो त्यो चाहिँ गलत छ।
त्यो अहिले पनि बाँचिरहेको छ।
त्यो बुझाइ अझ उहाँहरूले चाहिँ त्यो बुझ्नु भएको छैन, बुझ्नुपर्छ भन्ने लाग्छ, त्यसतर्फ उहाँहरू जानुपर्छ। र अहिले एउटा गरिब किसानको छोरा यो मुलुकको राष्ट्रपति हुन्छ, त्यो गर्व लाग्छ कहिलेकाहीँ होइन। हिजो के हुन्थ्यो भने एउटा गजेडी जाँड खाएको छ, रक्सी खाएको छ, मस्त मातिएको छ, बाटोमा चाहिँ मान्छेलाई गाडीले कुच्दै हिँडेको छ, सिद्ध्याएको छ होइन होइन, उसलाई चाहिँ ऊ कानुनभन्दा माथि छ, संविधानभन्दा माथि छ, उसले जे गर्दा पनि हुन्छ।
अवस्था जेसुकै होस् राजाको छोरो भयो भने राजै हुनु पर्यो।
अनि त्यो सबै कुराहरू त नेपाली जनताले सहेर बसेको हामीले हेरेर देखाएको छैनौँ, त्यो इतिहास हामीले पढाएको छैनौँ, त्यो इतिहास हामीले भोगेका होइन। सबै कुरा त हो त। एउटा सन्तान कसैको मासिँदाखेरि त्यस्तो परिवारमा कति पीडा भयो होला भन्ने कुरो हामीले कल्पना गर्नु पर्दैन। त्यो स्थितिबाट त आज मुक्त छ। आज त्यसले त चाहिँ आज त्यो मुक्त भएरबाट आज जनता आफै राष्ट्रपति, आफै प्रधानमन्त्री, आफै यो मुलुकको कार्यकारी पदमा जान सक्ने हैसियत बनाउन सक्ने बनाएको छ नि त अब नेपाली जनता।
अब हामी थोरै के गरौँ भने जस्तो अहिलेको अपेक्षा अलिक महत्त्वाकांक्षा बढी भयो भने पनि मान्छेहरू धेरै निराश हुँदा रहेछन्।
त्यसलाई हेर्नु पऱ्यो नि।
हामीले अलिक बढी महत्त्वाकांक्षा सँगाल्यौँ कि होइन, अपेक्षा धेरै गऱ्यौँ कि, त्यसले पनि अलिकता यो धारणा नकारात्मक बन्नमा प्रेरित गर्यो होला। अनि अब चाहिँ हामी यो सङ्घीयताको अभ्यासमा आइरहँदाखेरि उपलब्धिहरू त हाम्रा अगाडि नै छन्, जे जे भएका छन् सबै हाम्रा अगाडि छन्, तर यो बिचमा हुनुपर्ने जति हुनुपर्ने थियो त्यो भएन भन्ने जुन खालको ग्रामीण बुझाइ छ, आम तल भुइँ मान्छेहरूको बुझाइ छ, यसलाई चाहिँ यहाँले एउटा राजनीतिक कर्मी भएका नाताले अझ भनौँ अहिले त सत्तारूढ दल देशको नेतृत्व गरिरहेको पार्टीको जिल्लाको सचिव भएका कारणले चाहिँ यहाँले कसरी ती आवाजहरूलाई सुनिरहनु भएको छ, कस्ता खालका आवाजहरू चाहिँ ग्रासरुटमा भेटिन्छन् अहिले?
अब आम जनताको चासो भनेको समृद्धिकै कुरा हो र हामीले के भनिरहेका छौँ भने हरेक पालिकालाई, हरेक वार्डलाई, हरेक जिल्लालाई आत्मनिर्भर बन। हामी आफैमा आत्मनिर्भर बन्नुपर्छ। नेपाली जनता आत्मनिर्भर बन्नुपर्छ, परनिर्भर होइन। परनिर्भरताले यो अवस्था सिर्जना गरिरहन्छ। जबसम्म हामी परनिर्भर रहन्छौँ तबसम्म हामी हाम्रो स्वतन्त्र अभिव्यक्ति हुँदैन अथवा हामी स्वतन्त्र ढङ्गले हामी आफ्नो गतिविधिलाई अगाडि बढाउन सक्दैनौँ। यो अहिलेको यो जटिल अवस्था हो। त्यसो भएको हुनाले हाम्रा योजनाहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा बजेटहरू, हाम्रो सबै चिजहरूलाई यो मुलुकलाई आत्मनिर्भर, नेपाली जनतालाई आत्मनिर्भर बनाउने गरी अगाडि बढ्नुपर्छ। तब मात्र हामी यो मुलुक हिजोको हाम्रो पुर्खाले जोगाएर राखेको एउटा स्वाभिमान कहिल्यै पनि हामी कसैको दासत्वमा रहनु परेन अथवा कसैको उपदेश भन्नु परेन। स्वतन्त्र मुलुक नेपाल भनेर जसरी चिनियो त्यसलाई हामी कायम गर्न सक्छौँ। नत्र भने अहिले नेपालप्रति आँखा सबैका गडेका छन्। हाम्रो नेपालको सुन्दर हिम श्रृङ्खला, सुन्दर पहाडहरू, हाम्रो रमणीय झरनाहरू, सबै कुराहरू यसले के देखिएको छ भने यो धेरै मुलुकका धेरै त्यस्ता प्रतिक्रियावादी देशहरूका स्वार्थ र तिनीहरूको आँखा गडेको छ।
स्वार्थहरू जोड
त्यसले यसलाई उनीहरूको के हो भने थप अस्थिरतातर्फ लैजाने र विद्रोह मचाउने। नेपालभित्र जब हामी विद्रोह, आन्तरिक विद्रोह सुरु गर्छौँ नि, तब उनीहरूले यहाँ हस्तक्षेप गर्न सक्ने त्यो अवस्था सिर्जना रहन्छ। त्यो हामीले तल बुझाउनु पर्ने। र अहिले के छ भने नयाँ जेनेरेसनमा यही तपाईँले भने जस्तै यो कुरा उहाँहरूले सोच्नु भएको छैन कि यो कुरा नसोचिकन के हो भने बोलिदिइहाल्ने, के गर्यो त आजको यो माननीयले यहाँ के गर्यो, आजको यहाँ मेयरले के गर्यो होइन, आजको यहाँ चाहिँ अहिलेको सरकारले के गर्यो, कि यो मुलुक आजको आजै परिवर्तन गर्न सक्ने अवस्थामा छ? त्यो हामीले देखेका छौँ। हिजो हामी एउटा टुकी हालेर बस्नुपर्ने, यो बत्ती देख्न नपर्ने अवस्थाबाट आज हामी यो मुलुकको सबै घर घरमा बत्ती पुर्याउन सक्ने, लोडसेडिङ नहुने अवस्थामा पुगिसकेका छौँ। कतिपय जटिलताका बिचमा हामी अगाडि बढेका छौँ, जटिलताहरू तोड्दै अगाडि बढिरहेका छौँ। कतिपय यो हिजो भारतले नाकाबन्दी लगाउँदाखेरि त्यो नाकाबन्दीको सामना गरेर यो मुलुक अब आफै उभिन सक्छ है, अब भारत मात्रै होइन चाइना मार्फत अरू मुलुकहरूमा जान सक्छ भनेर अनि चाइनाबाट पारवाणिज्य सन्धि गरेर हामी चाहिँ अन्य मुलुकहरूसँग जान सक्ने स्थितिको सिर्जना बनिसकेपछि अनि त्यो फिर्ता भएको होइन। किनभने हामी हिजो एउटा देशको मात्रै भरमा परेर अगाडि हिँड्नुपर्ने स्थिति थियो, भारत नभए हामी अन्य मुलुकहरूमा जान सक्ने स्थिति थिएन। र आज एउटा भूपरिवेष्टित देश नेपाल, जहाँ चारैतिर जमिनले घेरिएको छ, देशहरूले घेरेको छ, हामी समुद्रसँग जोडिएका छैनौँ, हामी अरू मुलुकसँगको सहज पहुँच थिएन, त्यसलाई पनि त सहज बनाउने कुराहरू योभन्दा अघिल्लो सरकारले गर्दै आएको छ होइन।
त्यो त उपलब्धि भयो कि उपलब्धि भयो, त्यो त उपलब्धि त सबैले देखेका छन्।
त्यसो भएर यसलाई यो समस्या त त्यही त, यो समस्या मैले त्यो समस्याको कुरा गर्दैछु। यी हाम्रा असन्तुष्टिहरू, हाम्रा समस्याहरू हामीले त बिस्तारै पुरा गर्दै जाने हो। त्यो दायित्व हामी सबै नेपालीसँग छ भन्ने कुरा बुझ्नु पऱ्यो कि हरेकसँग, मसँग पनि यो दायित्व छ, हजुरसँग पनि यो दायित्व छ, हरेकसँग छ।
सामान्य कुरामा जस्तो कि
हामी अर्काको मुख हेरेर बसे होइन, मैले के गरेँ, मैले मेरो ठाउँमा मैले मेरो 5 कट्ठा जग्गा मैले हराभरा बनाएँ कि बनाइनँ, त्यो 5 कट्ठा जग्गाबाट म आफै आत्मनिर्भर हुन सक्ने स्थिति भन्न सकेको छु कि छैन, मैले त्यो कुरा मैले अरू मेरो छिमेकीहरूलाई चाहिँ मैले उनीहरूलाई सिकाउन सकेको छु कि छैन, उनीहरूलाई त्योतर्फ आकर्षित गरेको छु कि छैन। हामी त यति स्वार्थी बन्यौँ, हामी नेपालीहरू यति यस्तो भन्यौँ कि आफ्नो जमिनलाई बाँझो राखेर रोपडिया गरेर बाट सामान ल्याएर, तरकारी ल्याएर, अन्न ल्याएर खाने हामी नेपालीको स्वभाव बनेको छ। यसलाई हामीले परिवर्तन गर्नुपर्नेछ।
कुनै बेला खाद्यान्न निर्यात गर्ने देश
त्यसो भएको हुनाले हो, हिजो चाहिँ हामी चामल बाहिर निर्यात गर्छौँ, हिजो गहुँ बाहिर निर्यात गर्छौँ, अहिले चाहिँ 10,000 मेट्रिक टन हामीसँग अहिले चाहिँ चामल अहिले अपुग छ। हिजो निर्यात गर्ने मुलुक आज अपुग, फेरि आयात गर्नुपर्ने स्थितिमा हाम्रो जुन चिज निर्यात गर्थ्यौँ र पनि अहिले पनि तपाईँको यो अहिले सङ्घीयता अथवा यो गणतन्त्र आइसकेपछि र यो प्रदेशहरू सुरु भइसकेपछि कतिपय जिल्लाहरू कुनै कतिपय चिजहरूमा आत्मनिर्भर बन्दै गइरहेछ। हरेक चिजहरूलाई बिस्तारै आत्मनिर्भर बनाउँदै जाने हो, ती आत्मनिर्भर भएको त्यसलाई होइन।
रिकभरिङ फेजमा छ अहिले भन्नु पर्यो।
त्यो तर के हो भने यही बिचमा चाहिँ हिजो कोभिड आयो, अहिले आर्थिक मन्दी चरम रूपमा आएको छ। हिजो बनेका उद्योग धन्दा कल कारखानाहरू व्यवसायहरू अहिले ठप्प हुने स्थितिमा छन्। यसलाई त हामीले सामना गरेर सामूहिकताले सामना गर्ने हो कि एक्लै केही हुन सक्दैन, सरकारले मात्रै केही गर्न सक्दैन, अर्थात् यो कुनै सङ्घ संस्थाले मात्रै केही गर्न सक्दैन। हामी सामूहिकतामा जान पर्यो। हामी सामूहिक ढङ्गले यो अहिलेको अर्थतन्त्रलाई सामना गर्ने गरी अगाडि बढ्न सक्यौँ भने अनि फेरि यो मुलुक अगाडि बढ्ने, जुर्मुराएर अगाडि जान सक्ने र यो विश्वको सबैभन्दा सुन्दर मुलुक नेपाल फेरि विश्व सामु चाहिँ ठडिन सक्ने स्थिति बन्न सक्छ।
ओके, जस्तो अब मैले अझै यो तल्लो तहका मान्छेहरू, तल्लो समुदायको, तल्लो क्षेत्रमा बस्ने जसलाई त्यो पार्टीको सदस्यताको विषयमा पनि अर्काले लिएर बुझाउनु पर्ने खालको त्यो क्षेत्रका नागरिकहरूको आवाजको प्रतिनिधित्व गर्दै म केही कुरा तपाईँसँग गर्छु। जस्तो अघि तपाईँले भने जस्तो यी परिवर्तनहरू भए, अब हामीले चाहिँ उत्पादनमा जोडिन सकेनौँ भन्ने कुरा जुन गरिराखेका छौँ, अब त्यहाँको त्यो तल्लो त मैले जुन वर्गको कुरा गरेर प्रतिनिधित्व गरेर प्रश्न गर्छु भने त्यहाँ चाहिँ मल नपाएर समस्या हुने स्थिति छ। त्यही मान्छेलाई एउटा लाइसेन्सको आवेदन दिएको, पास भएको, सवारी चालक गरेर म जीविकोपार्जन गर्छु भने मान्छेले लाइसेन्स पास भएको यत्रो वर्षसम्म लाइसेन्स पाउने अवस्था छैन। उहाँहरूमा फ्रस्ट्रेसन यस्तो सानो सानो कुराबाट हुँदो रहेछ कि खास।
होइन, हामीले परिवर्तन यसैमा ल्याउनु पर्नेछ। जस्तो अहिले हामी जस्तो लाइसेन्स भन्यौँ नि, उहाँहरूको लाइसेन्स पाउने अथवा लाइसेन्समा तयारी गर्ने होइन, त्यो अब त्यो नै त्यही त होइन हो, त्यही त परिवर्तन ल्याउनु पर्ने स्थिति छ।
यो मैले सर्टेन एक दुईवटा पोइन्ट मात्रै उदाहरण मात्रै भने, सेवा प्रवाहमा हाम्रो चुस्तता देखिएन भन्ने प्रश्न।
हिजो लामो समयदेखि जगडिएको हाम्रो चाहिँ यो सञ्जाल होइन, यो चाहिँ कर्मचारीमा आएको हिजोको त्यो विकृति जे जे छ नि, त्यसलाई त हामीले परिवर्तन त एकाएक त ल्याउन सक्दैनौँ। तपाईँ कुनै कुलतमा लागिरहनु भएको छ, मैले हिजो तपाईँ कुलतमा हुनुहुन्छ, आज मैले आजै परिवर्तन गर्न सक्दिनँ नि त, तपाईँले बिस्तारै बिस्तारै कम गर्दै लगेर भोलि अन्त्य गर्ने हो। यो हाम्रो तलको प्रशासन अथवा हाम्रो भित्र रहेको अहिले जति पनि हाम्रो देशभित्रका प्रशासन यन्त्रहरू छन्, संयन्त्रहरू छन्, तिनलाई पनि कार्मिक ढङ्गले अब जनताको पक्षमा लैजाने गरी, आम समुदायको पक्षमा लैजाने गरी, समुदायको आवाज सुन्ने गरी तिनलाई त्यहाँसम्म पुर्याउनु पर्नेछ, होइन? त्यो दायित्व त हामी सबैको हो नि। त्यो मात्रै के हो भने पोलिटिकल हिसाबले राजनीतिक नेतृत्वमा लागेका नेतृत्वको मात्रै होइन, हामी आम समुदाय जो सचेत छौँ, जसले हामीले कुरा बुझेका छौँ, कुरा बुझेका हामी सचेत नागरिक, त्यो सबैको दायित्व हो।
ओके, अब त्योभन्दा अब
त्यसो भएर त्योतर्फ लाग्नुपर्छ। अर्को कुरा जस्तो के छ भने तपाईँले भन्नुभयो अहिले नेपालमा एउटा महत्त्वपूर्ण फड्को भन्नुपर्छ, एकदम तलको समुदाय पनि यो दुनियाँको सञ्चारसँग परिचित भइसकेको छ। यो हामीले यसलाई महत्त्वपूर्ण रूपमा लिनुपर्छ। तलको जनता जसलाई हामी अहिले सबैभन्दा तल्लो दर्जाको अथवा सबैभन्दा तलको केही नबुझेको मान्छे भनेर, कमजोर मान्छे भनेर राउटेलाई भन्छौँ, त्यो राउटेले पनि मोबाइल बोकेर हिँड्न थालेको छ।
कमजोर कमजोर
त्यसले पनि देश दुनियाँ बुझ्न थालेको छ। त्यसले पनि आफ्ना अधिकारहरू, आफ्ना कुराहरूलाई निर्धक्कका साथ भन्न सक्ने भएको छ। भनेपछि त्यो अहिले तलका जति पनि समुदायहरू हुनुहुन्छ उहाँहरूका पनि ती कुराहरूलाई उठान भइरहेको छ, त्यसलाई पुगेको छैन।
उत्थान भइरहेछ। अब त्योभन्दा
जति उठाउनु पर्ने त्यो पुगेको छैन, त्यसलाई अझ माथि उठाउने गरी हाम्रो योजना बनाउनुपर्छ, लाग्नुपर्छ हामी सबै, होइन?
त्यो कार्यान्वयनको बाटोलाई चाहिँ अलिक बलियो बनाउनु पर्यो। अब त्योभन्दा अलिकता माथितिर जाउँ, त्यो वर्ग अघि जुन हामी भन्यौँ तल्लो एकदमै त्यो मूल प्रवाहीकरणमा आउन नसकेको अथवा धेरै पछाडि छुटेको एउटा समुदाय, त्योभन्दा अलि माथिर अलिअलि लेखे पढेका मान्छेहरू, अलिअलि यसो टोल विकासमा राजनीति गर्ने मान्छेहरू, थोरै थोरै क्रियाशील सदस्यताका लागि निवेदन दिन सक्नेहरू अथवा दिएकाहरू, हाम्रो वर्तमान परिवेश निर्वाचनको बेला त पर भयो, जनप्रतिनिधिको छनौटको समय त परको कुरा भयो, आफ्नो पार्टीको आन्तरिक जीवनमा हुने लोकतान्त्रिक पद्धतिमा पक्ष र विपक्ष भएकै कारणले गर्दा पानी नचल्ने समुदाय त हाम्रो हो नि। तर अहिले तपाईँहरू फरक परिदृश्यको चुनावमा जसलाई हराउनु पर्छ भनेर लागिराख्नु भएको थियो, उही मान्छेहरूसँग एकता गरेर अगाडि बढ्नुपर्ने परिस्थिति सिर्जना भएको छ भने त्यो ठाउँमा माथि केन्द्रमा त अब एकछिन मिटिङ गरिसक्यो, तर खास मतदाता जसको मन विभाजन भएको थियो मत हाल्ने बेलामा उहाँहरूको चाहिँ कस्तो प्रतिक्रिया प्राप्त भएको छ अहिले, अनि काम गर्न कतिको सजिलो छ?
होइन, मलाई यही कुरा यस्तो मनमा खेलिरहन्छ अहिले पनि। हामी कति परिवर्तनशील छौँ, कति परिवर्तन भएछौँ भन्ने कुरा लाग्छ क्या अहिले। के लाग्छ भने 47-48 को निर्वाचन ताका यता छिमेकमा काङ्ग्रेसको घर रहेछ भने हामी त्यो घरै नजाने, उनीहरूसँग भेटघाटै नगर्ने, बोल्दै नबोल्ने, होइन? अब त्यो घरमा काङ्ग्रेसको झन्डा गडेको छ अथवा राप्रपाको झन्डा गडेको छ भने उनीहरूको घरमा हामी चाहिँ कुनै समस्या पर्दाखेरि पनि नदेखिने। एक हिसाबले भन्ने हो भने हाम्रो सबै चिज बाराबारको स्थिति थियो 47-48 सालतिर। आज हामी एकदम सहृदय साथ आफ्ना कुराहरू हामी सँगै बसेर हामी छलफल गर्ने तहमा छौँ, होइन?
त्यो तपाईँहरूको तहको भयो, त्यो अझ त्योभन्दा तल जाउँ,
होइन, तल अहिले तलको तह पनि अहिले त हामीभन्दा अझ तलको तह यति सचेत बनिसकेको छ नि, कसलाई चुनाव जिताउने, अब उम्मेदवार हेरेर, राम्रो मान्छे हेरेर भोट गर्नुपर्छ है भनेर उहाँले हामीलाई सम्झाउन थालिसक्नु भएको छ भनेपछि उहाँहरूको स्तर कति माथि उठिसकेको छ भन्ने कुरा हामीले अहिले राम्रोसँग बुझेका छौँ। त्यसो भएको हुनाले हामीले जनताको मत अथवा मन जसले जित्न सक्छ नि, म अब एमाले भएकै कारणले एमाले ठुलो पार्टी हो, एमाले म सङ्गठन धेरै छ, त्यसो भएको हुनाले म जति दम्ब लगाएर राखे पनि हुन्छ, चुनाव जसै जितिहाल्छु भनेर मैले अलिक घमण्ड पालेँ भने म चुनावमा हारिहाल्छु। यो तलको जनताले देखाइदिइहाल्छ। म तलका कार्यकर्ता अथवा तलको अहिले भने जस्तै हजुरले ग्रासको हामी जनतासँग जति घुलमिल गर्न सकेका छौँ त्यो जुनसुकै विचार राख्ने होस्, मत प्राप्त हुन्छ। यो अहिलेको त्यो तलको जनतामा आएको परिवर्तन हो। त्यसो भएको हुनाले अहिले माथि चाहिँ एमाले र काङ्ग्रेसको बिचमा चाहिँ सहकार्य भयो, त्यसो भएको हुनाले तल कुनै अप्ठ्यारो केही पनि छैन, अहिले अप्ठ्यारो छैन, अहिले कुनै अप्ठ्यारो छैन।
कतिको सहज छ भनेको मैले
हामीले देखिरहेका छौँ। अब हाम्रा विचारहरू अब अहिले केसम्म हामीलाई थाहा भयो भने विचार हाम्रो हो, आफ्नो विचार आफूले अङ्गीकार गर्ने हो, त्यो विचारलाई बोकेर अगाडि बढ्ने हो। तर हाम्रा सामाजिक कामहरू, हामी सामाजिक व्यवहारहरू हामी चाहिँ सब सामान्य ढङ्गले गर्नुपर्छ भन्ने ठाउँमा त हामी आइपुगेका छौँ। त्यसो भएको हुनाले हाम्रा सामाजिक कामहरू, सामाजिक दायित्व हो, होइन?
मुद्दा र एजेन्डामा चाहिँ एउटै हुनुपर्छ भन्ने भयो। अहिले
हाम्रो के हो भने हामी पार्टीको एजेन्डा होला, पार्टीको विचार होला, पार्टीको नीति होला, त्यसलाई बोकेर हिँड्ने कुरा छ। तर हाम्रा सामाजिक मुद्दा होलान्, सामाजिक काम होला, सामाजिक उत्तरदायित्व होला, त्यसलाई सामाजिक ढङ्गले पुरा गर्नुपर्छ भन्ने छ। भनेपछि हामी सँगै मिलेर पनि हिँड्न सक्ने, आफ्ना मुद्दा र आफ्ना एजेन्डालाई स्थापित गर्ने गरी आफ्नो विचार बोकेर हिँड्न सक्ने त्यो स्थितिमा अहिले नेपाली पुगिसकेका छ। जस्तै अब अहिले अब बिस्तारै नेपालमा पनि अब के हुन्छ भन्ने लाग्छ भने अहिले अलि सम्पन्न ठुला मुलुकहरूमा दुईवटा तिनवटा पार्टी, भरिमा दुईवटा पार्टीको स्थितिमा पुगिसकेका छ कि त्यसले एउटा मात्रै भयो भने उही निरङ्कुशता भइहाल्यो। त्यसो भएको हुनाले दुईवटा पार्टी हुँदा के हुन्छ भने उसले राम्रो गरेन भने अर्को आउँछ, अर्कोले राम्रो गरेन फेरि ऊ फर्किन्छ। जो अमेरिकामा त्यही छ होइन, अब भारतमा पनि लगभग लगभग त्यस्तै स्थिति हो। अहिले अब पछिल्लो चरणमा अहिले भाजपा चाहिँ एकदम क्रियाशील ढङ्गले अगाडि बढेकै छ होइन। अब एउटै पार्टी लामो समयसम्म यसरी टिक्यो भने बल्ल मुलुकको विकास हुन्छ भन्ने कुरो हामीले भारत हेर्नु पऱ्यो, चाइना हेर्नु पऱ्यो, अन्य मुलुकहरू हेर्नु पऱ्यो, जहाँ एउटै पार्टीको व्यक्ति एउटै व्यक्ति तिन तिन पटक प्रधानमन्त्री भइसकेका छ। हामी परिवर्तन खोज्छौँ, तर हामी त्यो परिवर्तन गर्न गएको व्यक्तिलाई हामी चाहिँ 15 दिनमा ढलाइदिन्छौँ।
17 वर्ष
पावर हाम्रो शक्ति त्यहाँ देखाउँछौँ क्या। हाम्रो शक्ति के हो भने हेरौँ नि त, यसको 2 वर्ष 3 वर्ष 5 वर्ष हेरौँ होइन, त्यो हेरौँ, त्यसपछि गएर चाहिँ अनि हाम्रा कुराहरू त्यसपछि देखाउँला, किनभने हामी अन्तिम 5 वर्षमा त हामी देखाउने ठाउँमै छौँ, देखाउँला भन्ने त्यो धैर्य त हामी राख्दैनौँ र हामी चाँडै नै हामीले प्रतिक्रिया दिने, चाँडो प्रतिक्रिया दिने हामी नेपालीहरूमा त्यो एकदम अद्भुत गुण छ।
धैर्यताको शक्ति हुनुपर्ने।
तुरुन्तै त्यसको पोजिटिभ भाइस जाओस् नेगेटिभ भाइस जाओस् त्यो सरकारै छैन, तर हामी प्रतिक्रिया चाहिँ एकदम चाँडो दिन्छौँ, सोचेर विचार गरेर यसको दीर्घकालीन अल्पकालीन के हो त्योतर्फ हाम्रो ध्यान जाँदैन। यसतर्फ हामी अब अलिअलि परिवर्तनशील बन्दै जानुपर्छ भन्ने लाग्छ हामीले त्यसलाई।
परिवर्तन त भयो, जस्तो तपाईँले भने जस्तै अघि पनि एक जमानामा एकले अर्काको टाउको मूल्य तोक्ने खालको परिस्थितिबाट एकपटक सँगै मत माग्ने स्थिति पनि बन्यो।
हो बन्यो
यसले अब केही परिवर्तन राजनीतिक रूपमा चेतनाको स्तरमा अलि वृद्धि भएको त देखिन्छ, तर खास गरी यो जस लिने परिपाटी नेपाली राजनीतिमा भएका कारणले गर्दा त्यसको के चाहिँ इम्प्याक्ट छ भन्ने हो।
होइन, एउटा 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 समस्या त्यहाँ छ। अहिले समस्या भनेको हजुरले भने जस्तै जसले नै कुरामा समस्या छ। जसले नै कुरामा समस्या के हो भन्दा अहिले राम्रो काम गर्दै गयो एमाले भने यसले अब राम्रो काम गर्ने भयो, हामी समाप्त हुने भयो, त्यसो भएको हुनाले यसलाई फालिहाल्नुपर्छ भनेर अनि सबै शक्ति एक ठाउँ भइहाल्छ। सबैभन्दा नराम्रो नेपालको कल्चर परिपाटी भनेको यो बसेको छ। यसलाई नेपाली जनताले राम्रोसँग बुझ्नुपर्छ। हिजोदेखि त आजसम्म जति बेला हामी 46 सालदेखि यता बहुदलीय व्यवस्था अनि गणतान्त्रिक व्यवस्था हामी अहिले अङ्गीकार गरेर अगाडि बढिरहेका छौँ र अहिले हामी सङ्घीयतामा अगाडि बढिरहेका छौँ। यो अवस्थामा, यो पिरियडमा कसको कार्यकालमा कसले राम्रो काम गर्यो त राम्रोसँग केलाएर हेर्ने हो भने यो छुट्टिहाल्छ एकदम।
ओके,
यो चाहिँ चामल र बयाँ जस्तो सर्लक्क छुट्टिने स्थिति छ।
अब उत्तरार्धमा छौँ, समय सकिएको छ। यो राजनैतिक बहस, राजनैतिक कुराकानी, राजनैतिक चेतना विस्तारका लागि गर्नुपर्ने अभियानहरू चाहिँ जति गरे पनि नसकिने रहेछ, किनभने व्यवस्था पनि थुप्रो बिहोरेर आइसकेका छौँ। अवस्थाको चरण कहाँसम्म पुग्यो भन्ने कुरा आम रूपमा सबै मान्छेहरूले बुझिरहेकै छन्। यो व्यवस्था परिवर्तन त पटक पटक भयो, तर अवस्था परिवर्तनमा सन्तोषजनक परिणाम दिन नसक्दाखेरि चाहिँ मानिसहरूमा नैराश्यता आइरहेको छ भनिएको छ।
अवस्था
जाँदा जाँदै नागरिकहरूका प्रति तपाईँको केही सल्लाह सुझाव, यो यही व्यवस्था अथवा राजनीतिक परिदृश्यलाई लिएर उठिरहेका टीका टिप्पणीप्रति तपाईँको धारणा र सुझाव केही छ भने प्लिज छोटोमा।
विशेष गरी आम जनसमुदायले, आम नागरिकले बुझ्नुपर्ने कुरा के छ भने परिवर्तन रातारात हुँदैन, परिवर्तनले समय लिन्छ। यसमा हामीले धैर्यता राख्नुपर्छ र हाम्रा अभिव्यक्तिहरू राष्ट्रलाई आँच आउने गरी, यो राष्ट्र रह्यो भने हामी सबै रहने हो, राष्ट्रलाई आँच आउने गरी हाम्रा त्यस्ता खालका अभिव्यक्तिहरू आउनु हुँदैन र हामी कसैबाट परिचालित हुनु हुँदैन। अहिले विशेष गरी नेपालमा बाह्य शक्तिबाट परिचालित भएको एउटा शक्ति देखिन्छ। मैले हिजो देखेँ, आफैले भोगेको कुरा के हो भने जसको आफूसँग केही छैन उसले पार्टी खोलेर अनि उम्मेदवारलाई लाखौँ लाख बाँड्न सक्छ। त्यो कहाँबाट आउँछ? मैले एउटा पार्टी खोलेँ, तर मेरो कुनै त्यस्तो पुँजी छैन, तर मैले उठाउने उम्मेदवारहरूलाई मैले लाखौँ लाख बाँड्न सक्छु भनेको हामी कहीँबाट परिचालित छौँ। यो मुलुकलाई अस्थिरतातर्फ लैजानका लागि हामीलाई परिचालित गरिएको छ अथवा त्यस्तो शक्ति त्यो परिचालित शक्ति हो।
हिजो जस्तो 6 सालमा, 4 सालमा, 6 सालमा, 7 सालमा जन्मिएका पार्टीहरू आजसम्म आउँदाखेरि उनीहरूले आफ्ना कार्यकर्ताहरूलाई अथवा आफ्ना उम्मेदवारहरूलाई चाहिँ पैसा दिएर अनि त्यहाँबाट ल चुनाव लड, तिमीहरूलाई पैसा जति चाहिन्छ फालिदिन्छु भन्न सक्दैनन्। तर जन्मिएको 2 वर्ष भएको छैन अनि उनीहरूले उम्मेदवारलाई जहाँबाट पनि जति पनि पैसा फाल्न सक्ने स्थिति कहाँबाट आउँछ? योतर्फ नेपाली नागरिकले गम्भीरताका साथ सोच्नुपर्छ। यदि उहाँहरूले राम्रोसँग सोच्नुभयो भने यो मुलुक सही दिशातर्फ गइहाल्छ। त्यसो भएको हुनाले आम नागरिकले आफूले गम्भीरता साथ विश्लेषणहरू गर्न, सोच्न र त्यही अनुरूप आफूलाई अगाडि बढाउन म आग्रह गर्दछु, अनुरोध गर्दछु।
हस्, हुन्छ। यो बिहानको समय हामीलाई उपलब्ध गराइदिनु भयो। थोरै यो राजनैतिक संवाद भयो, के परिवर्तन हामीले ल्याएका थियौँ, के चाहिँ जनतासम्म पुर्याउन सकेनौँ भन्ने विषय नै अलि बढी केन्द्रमा राखेर छलफल गऱ्यौँ। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, आज हामीले नेकपा एमाले बाँकेका सचिव बलराम भट्टराईज्यूसँग संवाद गऱ्यौँ। आजको संवाद श्रृङ्खला यहीँनिर बिट मार्छौँ। यतिन्जेलसम्म एनटिभी कोहलपुर हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेका लागि हामी सबै बिदा माग्छौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। तपाईँको दिन शुभ बितोस्। नमस्कार।